Inspection party, stand up! Easy!
बेलायतका राजकुमार एडवर्ड र राजकुमारी सोफीले पोखरा स्थित ब्रिटिश क्याम्पमा आयोजित कार्यक्रममा बेलायती सेनामा औपचारिक रूपमा छानिएका 274 जना नेपाली युवाले प्रस्तुत गरेको परेड अवलोकन गरेका छन्। नेपाल भ्रमणको क्रममा रहेका बेलायती राजकुमार एडवर्ड र राजकुमारी सोफीले वार्षिक प्रमाणीकरण परेड अवलोकनसँगै उनीहरूका परिवारजनलाई प्रत्यक्ष रूपमा भेटी विभिन्न जानकारी समेत लिएका छन्। समारोहमा राजकुमार एडवर्डले सम्बोधन गर्दै भने, अब तपाईहरू गोर्खा सैनिक बन्नु भएको छ। यस वर्ष भर्ती हुन सम्भावना बोकेका 13,000 भन्दा बढी मध्ये केवल 274 नयाँ गोर्खा मध्ये तपाई एक हुनुहुन्छ। यो तपाईहरूको जीवनको सबैभन्दा ठूलो चुनौती मध्ये एक रहेको छ। तपाई आफ्नो उपलब्धिमा धेरै गर्व महसुस गर्न सक्ने अवस्थामा हुनुहुन्छ। बेलायती राजकुमार एडवर्डले गोर्खा सैनिकको साहस र बहादुरीको समेत प्रशंसा गरेका छन्। ब्रिटिश गोर्खा सैनिकले निस्वार्थ सेवा र बलिदान गरेको भन्दै प्रशंसा गरेका छन्। सन् 1815 देखि सुरु भएको गोर्खा ब्रिटिश सहयात्रामा पहिलो र दोस्रो विश्वयुद्ध गरी 2 लाख भन्दा बढी सैनिकले युद्ध लडेको अनुमान छ। विश्वभर गोर्खालीको वीरताको प्रशंसा हुने गरेको छ। बेलायती राजकुमारले समेत गोर्खाली सैनिकको बारेमा निकै प्रशंसा गरेका छन्। खास गरी ब्रिटिश गोर्खा फौजले निर्वाह गरेको भूमिका र बहादुरीको प्रशंसा गर्दै नेपाली जनतालाई धन्यवाद दिएका छन्। दुई देशबीचको सम्बन्ध दरिलो बनाउन मुख्य भूमिका रहेको ठानिने गोर्खा फौजका करिब 40,000 सदस्यले पहिलो र दोस्रो विश्वयुद्धमा ज्यान गुमाएको अनुमान छ। बेलायती राजकुमार एडवर्डले नेपाल आउन पाउँदा खुसी र गौरवान्वित महसुस भएको समेत बताएका छन्। ब्रिटिश साम्राज्यको सेवा गर्ने गोर्खा सैनिकको प्रशंसा गर्ने क्रममा बेलायतकी महारानी एलिजाबेथ द्वितीयले समेत भनेकी थिइन्, दुई विश्व युद्धहरूमा गोर्खालीहरूले बहादुरीको परिचय पाएर हामी कृतज्ञ भएका छौं। जहाँ गोर्खा सैनिक छन् त्यहाँ सुरक्षाको कुनै चिन्ता छैन भनेर यसअगाडि गोर्खा सैनिकको मुक्त कण्ठले प्रशंसा गरेका बेलायतका राजकुमार ह्यारीकै शैलीमा हाल नेपाल भ्रमणमा रहेका बेलायती राजाका आफ्नै भाइ अर्थात बेलायती राजकुमार एडवर्डले समेत गोर्खा सैनिकको प्रशंसा गरेका हुन्। नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको लामो समय भइसकेको अवस्थामा चिरस्मरणीय नेपाल र बेलायत बीचको सम्बन्ध चिरस्मरणीय तुल्याउन बेलायती महारानीका प्रतिनिधिका रूपमा राजकुमार ह्यारीको समेत यसअगाडि भ्रमण भएको थियो। विश्वमै बहादुरी, व्यावसायिक एवं समर्पित गोर्खा सैनिकका रूपमा प्रसिद्ध पाएको नेपालले बेलायती राजमुकुटको रक्षाका निम्ति गरेको योगदानको सम्मान पनि हो भन्दै राजकुमार ह्यारीले यसअघि गोर्खा सैनिकको प्रशंसा गरेको थियो। नेपालको लोकतन्त्रको सुदृढीकरण, राजनीतिक स्थायित्व र विकासका निम्ति आफ्ना सहयोगी हात फैलाउँदै आएको बेलायतले अन्तर्राष्ट्रिय विकास विभाग, गरिबी घटाउने, सहसेवा प्रवाह, सुशासन प्रवर्धन, विपद व्यवस्थापन, जलवायु अनुकूल, आधारभूत स्वास्थ्य शिक्षा, शासकीय सुधार जस्ता क्षेत्रमा सहयोग गर्दै आएको छ। खानेपानी तथा सरसफाई, कृषि, ग्रामीण पूर्वाधार विकास, यातायात संचार, प्रशासन र वन विज्ञानमा समेत उल्लेख्य रूपमा सहयोग प्रदान गर्दै आएको छ। 5 वर्ष विकास रणनीति अन्तर्गत नेपालको सामाजिक एवं आर्थिक विकासमा सघाउँदै आएको बेलायतले विभिन्न सहयोगहरू गर्दै आएको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि समेत बेलायतले सहयोग गरेको थियो। नेपालको आर्थिक विकासको मेरुदण्डका रूपमा रहेको पर्यटन क्षेत्रको पूर्वाधार विकास, पर्यटकीय पदमार्ग र हवाई सुरक्षा सम्बन्धी परियोजनामा पनि बेलायतले सहयोग गर्दै आएको छ। बेलायती राजकुमार एडवर्डको नेपाल भ्रमणबाट नेपालप्रतिको बेलायतको सद्भाव प्रतिबिम्बित हुन्छ। यसले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन सहयोग गर्नेछ। दुई देशबीचको 200 भन्दा बढी लामो सम्बन्ध र त्यस कालखण्डमा देखिएका उतार चढाव पनि बिर्सन नहुने अभिमत प्रकट गर्दै विज्ञहरूले यस विषयमा नेपाल र बेलायत बीचको सम्बन्ध थप उचाइमा पुगेको विश्लेषण गरेका छन्। समारोहमा नेपालका लागि बेलायतका राजदूत रोफेन, गोर्खा ब्रिगेडका colonel commandant major general Strickland, DSO MBE लगायतले भर्ती भएका नयाँ गोर्खा सैनिकको प्रमाणीकरणको अवलोकन समेत गरेका थिए। परेडका अवसरमा 38 जना राज्य अभिषेक पदक र 2 दीर्घ सेवा र असल आचरण पदक पनि प्रदान गरिएको थियो। सफल हुने 274 गोर्खा सैनिक एक वर्षको छनौट प्रक्रियापछि बेलायती सेनामा सामेल हुँदैछन्। उनीहरू बेलायतको क्याट्रिकमा रहेको सैन्य प्रशिक्षण केन्द्र आईटीसी पुग्नेछन् र जहाँ उनीहरूले 9 महिना लामो प्रशिक्षणमा सहभागी हुने कार्यक्रममा जानकारी दिएको छ। पोखरामा बेलायती राजकुमार एडवर्ड र राजकुमारी सोफीले गोर्खा वेलफेयर ट्रस्ट अर्थात GWT र एरिया वेलफेयर केन्द्र FWC मार्फत बेलायती सेनामा काम गरेकाहरूलाई नेपालमा कसरी सहज साथ सहयोग उपलब्ध गराइएको छ भन्ने कुराको समेत प्रत्यक्ष अवलोकन गरेका थिए। उनीहरूले GWT को आवासीय गृहले गरिरहेको काम समेत अवलोकन गरेका थिए। त्यहाँ 20 जना भन्दा सबैभन्दा कमजोर अवस्थामा रहेका भूतपूर्व गोर्खा सैनिक तथा उनीहरूका विधवाहरूलाई आवास र अन्य सहयोग समेत उपलब्ध गराइएको छ। बेलायती राजकुमार एडवर्ड र राजकुमारी सोफी नेपालमा कदुरे कृषि सहायता संघ KAA को कामको बारेमा समेत जानकारी लिएका थिए। आवासीय गृहको भ्रमणका क्रममा राजकुमार एडवर्ड र राजकुमारी सोफीले 104 वर्षीय आशा कुमारी तामाङलाई समेत भेटेका छन्। तामाङका स्वर्गीय श्रीमानले दोस्रो विश्वयुद्धमा चौथो गोर्खा राइफल्समा आबद्ध भई सेवा गरेका थिए। आशा कुमारी सन् 2011 देखि सो आवासीय गृहमा बस्दै आएकी छिन्। कार्यक्रममा उनले बेलायती सेनामा छनौट भएका सैनिकहरूसँग सामूहिक तस्बिर समेत खिचाएका छन्। गोर्खा वेलफेयर ट्रस्ट भूतपूर्व गोर्खा सैनिक, उनीहरूका परिवार र समुदायलाई सहयोग गर्न समर्पित अग्रणी परोपकारी संस्था हो। यसको स्थापना सन् 1969मा कल्याणकारी पेन्सनधारीहरू एमओडी पेन्सनका लागि योग्य हुनु अगावै बेलायती सेना छाडेकालाई आर्थिक सहायता प्रदान गर्नका लागि भएको थियो। ट्रस्टले नेपालभर उल्लेखनीय प्रभाव पारेको र प्रत्येक वर्ष विभिन्न कार्यमा खर्च गर्दै आएको समेत बताइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।